यात्रा व्यवस्थापन तथा संयोजन रमेश रोकाया, सहयात्रीहरू लोकराज भट्ट, रमेश रोकाया, हिक्मत शाही र भरत खड्का।
तामागिरी मालिका सायल गाउँपालिका डोटीको सुन्दर र रमाइलो यात्रामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार। म प्रस्तोता भरत खड्काको तर्फबाट।
यात्राको क्रममा हाम्रो टिम खेत बारी, खोला नाला, उकाली ओह्राली, वन जङ्गल छिचोल्दै गाउँ बस्तीहरू पार गर्दै गन्तव्यसम्म पुग्न सफल भयौँ।
हाम्रो यात्राको शुभारम्भ सिलगढी डोटीको शैलेश्वरी मन्दिरको प्राङ्गणबाट भएको थियो। 2-3 दिनको यात्रा पश्चात हाम्रो टिम तामागिरी मालिका पुगेको।
बाटोमा हिँड्दै, नाच्दै, गाउँदै, रमाइलो गर्दै हाम्रो टिम यसरी अगाडि बढेको थियो।
भिडियो निर्माण तथा सम्पादन भरत खड्का।
सालघाडी डुलेर भात खानाखी पात पाएन।
सिलगढीदेखि पहिलो दिनको यात्रा सायल गाउँपालिका वार्ड नम्बर 6 मेलेकसम्म रह्यो। त्यो दिन हामी रमेश रोकाया सरको घरमा बास बस्यौँ। दोस्रो दिन हाम्रो टिम बिहानै सूर्यको किरणसँगै लगभग 7 बजेतिर आधी घन्टाको ओह्रालो बाटो हुँदै सायल गाउँपालिका अन्तर्गत रहेको घ्वातल गाउँमा पुग्यौँ। घ्वातल गाउँ निकै सुन्दर र रमणीय रहेको छ। एकछिन हामी घ्वातल गाउँको चौतारीमा विश्राम गऱ्यौँ र त्यसपश्चात हामी घ्वातल गाउँबाट अश्द्वालाको बाटोतर्फ अगाडि लाग्यौँ। घ्वातल गाउँबाट 15 मिनट ओह्रालो झरेपछि हामी अश्द्वाला मन्दिर आइपुग्यौँ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि अश्द्वाला मन्दिरमा महाशिवरात्रि मेला लागेको थियो। दर्शन गर्ने दर्शनार्थीहरूको लामो घुम्चिलो लस्कर थियो। त्यही लस्करको पछि पछि लाग्दै हामी पनि त्यो सिँढीहरू चढ्दै अश्द्वाला गुफामा दर्शन गर्नको लागि अगाडि बढ्यौँ। महाशिवरात्रिको सन्दर्भमा अश्द्वालाको बारेमा त्यहाँका पुजारीसँग हामीले छोटो संवाद गरेका छौँ।
विश्वनाथ काबडी, आदर्श गाउँपालिका वार्ड नम्बर 7 सातला। यो प्रसिद्ध धार्मिक स्थल डोटी जिल्लाको सायल गाउँपालिका वार्ड नम्बर 5 पर्ने अश्द्वाला भन्ने स्थानमा रहेको छ। यो खासै भन्नुपर्दाखेरि सत्ययुगमा शिव जब सतीदेवीको मृत्यु भयो, त्यो मृत्यु भइसकेपछि शिवले पागल भएर उनको शरीरलाई संसारभरि डुलाउने क्रममा उहाँको चाहिँ यहाँ स्तन खसेको र यहाँ चाहिँ दुग्धधारा हुन्छ भन्ने किंवदन्ती रहेको पाइन्छ। यो प्रसिद्ध पर्यटकीय स्थलमा फाल्गुन महिनामा शिवरात्रिको दिनमा ठुलो पर्व लाग्छ र तलतिर भगवती माताको मन्दिर रहेको छ।
प्राकृतिक रूपमा बनेको अश्द्वाला गुफा निकै आकर्षक र मनमोहक छ। विचित्र खालका अनेकौं चित्रहरू र अनेकौं आकार प्रकारले सजिएको छ। यो गुफाको माथिल्लोपट्टिको भाग हो र यो चाहिँ भित्तापट्टिको भागहरू हो। अब हामी तपाईलाई अश्द्वाला गुफाको भित्री भागको दृश्य देखाउन
यहाँ बस्ने मान्छे त्यो फल मिल्छ। अस्तवाला अवधेश्वर महादेव भनेको यहाँ हाम्रो
यही हो हजुर।
गइरहेका छौँ।
हजुर, शुभ नाम भनिदिनु न।
उहाँ दरबार
मेरो नाम चाहिँ मेरो दलबहादुर साउद हो हजुर।
ए हजुर,
मेरो नाम घनश्याम गिरी। गिरी परिवार हामी पुजारी भनेको मेन पुजारी भनेको मै हो।
उहाँको नाम टेकबहादुर।
ए हजुर हजुर, मेन पुजारी हो।
ल
हजुर।
ल सुरुको तपाईँको आएको मनोकामना पुरा होस् भगवान् चाहिँ हेरी
गुफाको यही भित्री भागमा
ल हजुर,
महाशिवरात्रिको मुख्य पूजा अर्चना हुने गर्दछ।
परिपूर्ण वस्तु हो।
अश्द्वाला गुफाको दर्शन पश्चात हामी तामागिरी मालिकातिर लाग्यौँ र 4-5 घन्टा पश्चात हामी कौराडी घट्टेखोला गाउँ आइपुग्यौँ, जुन तामागिरी मालिकाको फेदीमा पर्दछ।
ल आशा हजुर, आशा।
यो तामागिरी मालिकाको फेदी भाग हो। त्यो दिन हामी राति कौराडी गाउँको घट्टेखोला गाउँमा बास बस्यौँ। त्यहाँका मानिसको न्यानो आतिथ्य र सत्कारले हामी निकै हर्षित भयौँ। तेस्रो दिन हामी तामागिरी मालिकाको लागि प्रवेशद्वार हुँदै अगाडि बढ्यौँ। कौराडी गाउँबाट हामी बिहान झुल्के घामसँगै 7 बजे यात्रामा निस्केका थियौँ। बाटोभरि राताम्य गुराँसहरूले मन निकै लोभ्याउँथ्यो। एकटक हेरिरहँ जस्तो लाग्ने वनैभर राताम्य भएर लाली गुराँसहरूले वनको सुन्दरतालाई थपिदिएको थियो। त्यसपछि हामी उकालो बाटो चढ्दै फेरि अगाडि बढ्दै गयौँ। निकै सुन्दर धारिला डाँडाहरू माथि हामी चढ्दै उकालो चढ्दै रमाउँदै गयौँ र बाटोमा विभिन्न आकृतिका सुन्दर ढुङ्गाहरू पनि भेटिए, त्यसको अवलोकन गर्दै गयौँ। यात्रा निकै रमाइलो थियो। उकालो चढ्दै गर्दा स्यासे भए तापनि मनमा निकै उत्साह उमङ्ग थपिएको थियो र तलपट्टिको यो डाँडा तामागिरीको हो र यी डाँडाहरू निकै आकर्षक रहेका छन्। दृश्यमा देखिएका यी सुन्दर डाँडाहरूले मन निकै लोभ्याउँथ्यो। जति माथि हामी चढ्दै जान्थ्यौँ त्यति नै सुन्दर दृश्यहरू यी डाँडाहरूबाट अवलोकन गर्न सकिन्थ्यो। हामी निरन्तर उकालो चढ्दै गयौँ। जति माथि चढ्दै गयो त्यति सुन्दर दृश्यहरू देखिन्थे। जति माथि हामी चढ्दै जान्थ्यौँ हावाको वेग त्यति नै बढी जोरले चल्ने गर्दथ्यो, तर पनि रमाइलो हामीलाई महसुस हुन्थ्यो। कौराडी गाउँबाट निरन्तर 3 घन्टाको हिँडाइपछि हामी तामागिरी मालिकाको चुचुरोमा आइपुग्यौँ। यसको केन्द्र भागमा चुचुरोमा एउटा सुन्दर मालिका भगवतीको मन्दिर रहेको छ, जुन समुद्री सतहबाट 3000 मिटरभन्दा माथिको उचाइमा अवस्थित रहेको छ।
यस चोचोरोबाट साइपाल हिमालको सुन्दर दृश्य हामी अवलोकन गर्न सक्छौँ। दृश्यमा देखिएको यो हिमाल साइपाल हिमाल हो। यो निकै सुन्दर र आकर्षक देखिएको छ। हाम्रो सम्पूर्ण यात्राको बारेमा आफ्नो विचार राख्दै हुनुहुन्छ आदरणीय सर रमेश रोकायत।
नमस्कार, म रमेश रोकायत, साइल गाउँपालिका वार्ड नम्बर 6 मेरो घर हो। हामी आज विशेष गरी 24 गते साँझको निरन्तर यात्राबाट आज हामी यो तामागिरी मालिकाको मन्दिरमा भर्खरै पुगेका छौँ र मालिका माताको दर्शन पनि गरेका छौँ। एकदमै रमाइलो यात्रा भयो। विशेष गरी हामी हिजो महाशिवरात्रिको पावन अवसरमा पारेर मेल्लेकदेखि अश्द्वाला दर्शन गरेर अश्द्वाला हुँदै कौराडीसम्म पुगियो, कौराडीमा बसियो। आज बिहानै कौराडीबाट माथि उक्लिएर अहिले हामी मालिका मन्दिरमा पुगेका छौँ। अब यहाँ पुगेर हामीले पूजा अर्चना गऱ्यौँ, यहाँको दृश्यहरू हेऱ्यौँ। एकदमै रमाइलो पर्यटकीय स्थल छ, पर्यटकीय ठाउँ छ। वरिपरि भिरहरू छ, बिचमा टाकुरामा मन्दिर अवस्थित छ। भौगोलिक दृष्टिकोणले ज्यादै कठिन भए पनि यहाँको मनोरम दृश्यको कारणले गर्दाखेरि हाम्रो यात्रा एकदमै रमाइलो भयो। यहाँको एउटा प्राकृतिक सौन्दर्यता छ। अब सबै हाइट उचाइमा भएको कारणले सबै ठाउँको हामी दृश्यावलोकन गर्न सक्छौँ। हाम्रो पछाडिपट्टि सैपाल हिमालका मनमोहक दृश्यहरू देखिरहेका छन्। अब खप्तडकोलाई पनि हामी यहाँबाट निहाल्न सक्छौँ, खप्तडको एरियालाई पनि। त्यसै गरी अब झिग्राना भयो, अब गोले देउला लगायतका सम्पूर्ण ठाउँहरूको हामी यहाँबाट अवलोकन गर्न सक्छौँ। अब विकासको दृष्टिकोणले अब साइल गाउँपालिकामा अब यस्ता विभिन्न भौगोलिक कठिनाइको कारणले गर्दाखेरि पनि सबै ठाउँ सडक सञ्जालमा जोडिएको अवस्था छ। अब यहाँ सडकको भन्दा पनि अब हामीले पैदल बाटो नै आउनुपर्ने अवस्था छ। पैदल बाटोलाई अलि सुधार गर्नुपर्ने देखिन्छ। अब यहाँ बस्नको लागि पनि विशेष गरी अब केही दुईवटा घरहरू पनि निर्माण गरिएको छ, पर्यटकहरूलाई राम्रै छ। समग्रमा भन्दाखेरि एकदमै रमाइलो छ र यात्रा चाहिँ हाम्रो पूर्ण रूपमा सफल भएको छ।
तामागिरी मालिका डोटी जिल्लाको साइल गाउँपालिकामा पर्दछ। यहाँबाट साइपाल हिमाल, खप्तड क्षेत्र, सेती नदी, गोलीदेउला लेक, भेलछडा झरना लगायत डोटीको अधिकांश भूभाग र बझाङ र बैतडी जिल्लाको केही भूभागको दृश्य अवलोकन गर्न सकिन्छ। तामागिरी मालिकामा पैदल यात्रा र सडक मार्ग दुवै माध्यमबाट जान सकिन्छ। सिलगढी डोटीबाट पैदल यात्रा मार्फत 2 दिनमा पुग्न सकिन्छ भने सडक मार्गबाट 3-4 घन्टाको यात्रामा तामागिरी मालिकाको फेदीमा पुग्न सकिन्छ। त्यसपछि भने फेरि 2-3 घन्टा हिँडेपछि त्यसको चुचुरोमा पुग्न सकिन्छ। सडक मार्ग सिलगढीबाट दिपाली हुँदै मौवाबाट कौराडीसम्म 3-4 घन्टामा पुग्न सकिन्छ। त्यसै गरी सिलगढी कलेना सडक हुँदै मेल्लिकबाट 3 घन्टामा र सिलगढी बगलेक झिग्राना सडक हुँदै 3 घन्टामा सिरमा गाउँबाट तामागिरी मालिकाको फेदीमा पुग्न सकिन्छ। यसरी डोटी जिल्लाको सदरमुकाम सिलगढीबाट 2 दिनको पैदल यात्रा र 3-4 घन्टाको सडक मार्गबाट तामागिरी मालिका पुग्न सकिन्छ। त्यसपछि हामी तामागिरी मालिकाबाट बझाङ र डोटीको सिमाना पात्तेहाँगाबाट सिरमा गाउँ हुँदै सिलगढीतर्फ फर्कियौँ। प्राकृतिक पर्यटनको गरौँ प्रचार प्रसार, पर्यटन प्रवर्धन नै देश विकासको आधार, पर्यटन प्रवर्धन नै देश विकासको आधार। हवस्, नमस्कार।